नमस्कार, यहाँहरूलाई स्वागत छ मेरो YouTube channel A Real Guide to English Grammar। आज 19औं दिन। आज हामी भर्ब फ्रेजको बारेमा पढ्दैछौँ। यो फ्रेज लेभल माथिल्लो लेभल हो, कुनभन्दा? वर्डभन्दा। हामीले पहिला के पढाएको थियौँ? वर्ड, त्यसपछि अहिले फ्रेज पढ्दैछौँ, अनि पछि के पढ्छौँ? क्लज, अनि त्योभन्दा माथिल्लो त सेन्टेन्स। अब हिजो हामीले नाउन फ्रेजको बारेमा कुरा गऱ्यौँ, हिरोइन भनेर भनेको थियौँ नि। आज हामी verb phrase hero, action हिरोको बारेमा पढ्दैछौँ। अब भर्ब फ्रेज कसरी बन्छ त? नाउन फ्रेज जस्तै गरी बन्ने हो। जस्तो त्यसमा एउटा हेड हुन्छ, त्यसको अगाडि लाग्ने शब्द हुन्छ, प्री मोडिफायर भन्छ त्यसलाई, अनि पछाडि आउने शब्द भन्छ पोस्ट मोडिफायर भन्छ। र प्री मोडिफायरमा चाहिँ अक्जुलरी भर्ब प्री मोडिफायरको रूपमा हुन्छ र हेडको रूपमा मेन भर्ब हुन्छ। अब जस्तो अब प्री मोडिफायरको रूपमा अक्जुलरी भर्ब जुन प्रयोग हुन्छ भन्यो नि, कति प्रकारको छ त? दुई प्रकारको, एउटा प्राइमेरी अक्जुलरी, अर्को मोडल अक्जुलरी। प्राइमेरी अक्जुलरीमा के आउँछ? बी, have र डु आउँछ। अनि बी भनेको बी मात्रै होइन, यो बीका शाखा सन्तान सबै आउँछन्, जस्तो is, am, are, was, were, been, being, to be आदि। अनि त्यसपछि ह्याभको ह्याज, have, had, having आदि आउँछ, टु have. अनि डुको do, does, did आउँछ। त्यसपछि मोडल अक्जुलरीमा can, could, shall, should, will, would, may, might, must, ought to पर्छ। अब एउटा गोल्डन फर्मुला हामी याद गरिराखौँ, साह्रै काम लाग्छ यो। पहिला पनि हामीले भनिसकेका थियौँ एक बाजी, फेरि भनौँ, दोहोऱ्याइ तेह्राइ भनिराखौँला यो। ल, पहिला अब अक्जुलरी भर्ब do भयो भने मेन भर्ब के हुन्छ? बेस फर्ममा हुन्छ। यो कहाँ काम लाग्छ? क्वेसन नेगेटिभ बनाउन। अनि मोडल अक्जुलरी हुँदाखेरि मेन भर्ब कुन फर्ममा हुन्छ? बेस फर्ममा। भनेको डु र मोडलमा एउटै हुन्छ। डु र मोडलमा अक्जुलरी भर्ब पछाडि जहिले पनि बेस फर्म, बेस फर्म भनेको टु झिकेको भर्बको रूप। जस्तो टु गो हुन्छ, टु झिक्दा के बच्छ? गो। त्यसरी टु बी हुन्छ, टु झिक्दा के बच्छ? बी। यसलाई हामी बेस फर्म भन्छौँ। अनि अर्को ह्याभ पछाडि past participle, PP, past participle, यो चाहिँ कहाँ हुन्छ? पर्फेक्ट टेन्स बनाउनुमा। अनि बी प्लस आइएनजी भयो भने चाहिँ प्रोग्रेसिभ अथवा कन्टिन्युस। अब कन्टिन्युस हामीलाई बानी लागेको छ, प्रोग्रेसिभ पनि थाहा पाइराख्नुपर्छ। अब पछि पछि त हामी ठुल्ठुला ग्रामरको किताब पढ्छौँ नि, त्यति बेला काम लाग्छ यी सबै शब्दहरू। अनि be plus PP past participle भयो भने प्यासिभ भोइस, प्यासिभ भोइस भनेकै बी प्लस पास्ट पार्टिसिपल। यो गोल्डन फर्मुला हामीले राम्रोसँग याद गर्नु पर्यो। अब यसको उदाहरण हेरौँ। Do plus base form, जस्तो does he go home, does पछाडिको आउने भर्ब के हुन्छ? गो बेस फर्ममा छ, भनेको टु गो हुन्छ, टु झिक्दा के बच्यो? जे बच्यो त्यो बेस फर्म हो, गो बच्यो। त्यसै गरी he does not go home, does पछाडि पनि यहाँ गो छ। अब अर्को modal plus base form, modal verb पछाडि आउने बेस फर्म, जस्तो I can swim, यो क्षमता, ममा पौडी खेल्ने क्षमता छ, can model भयो, अनि स्विम चाहिँ के फर्ममा छ? बेस फर्ममा छ। May I come in sir भन्यो। अब यो चाहिँ मे यो मोडल अक्जुलरी भयो, अनि कम चाहिँ मेन भर्ब बेस फर्ममा छ। यसको अर्थ चाहिँ पर्मिसन, अनुमति मागेको। अनि अब have plus past participle चाहिँ पर्फेक्ट टेन्सको उदाहरण, it has rained a lot today, has rained. अनि अर्को बी प्लस आइएनजी, यो चाहिँ प्रोग्रेसिभ अथवा कन्टिन्युस टेन्सको उदाहरण, they are preparing for the exam. अब बी प्लस पास्ट पार्टिसिपल भनेको प्यासिभ भोइस, जस्तो the dog was killed by a cruel man, यहाँ वाज किल्ड जुन छ नि त्यो के हो? प्यासिभ भोइस हो। अब पोस्ट मोडिफायरको रूपमा पनि हामी केही भर्बहरू प्रयोग गर्छौँ, केही भर्बभन्दा पछाडि, जस्तो त्यो चाहिँ नन फिनिट फर्ममा हुन्छ, टु आइएनजिपिपी, जस्तो पहिला मेन भर्ब हो, त्यसपछि टु अनि आएको अर्को भर्बमा चाहिँ आइएनजी लाग्यो। जस्तो सी इन्जोइज डान्सिङ, यो डान्सिङलाई चाहिँ हामीले पोस्ट मोडिफायर भनेको, इन्जोइज त मेन भर्ब भयो, पछाडि जुन आउने भर्ब छ डान्सिङ, त्यसलाई हामीले चाहिँ पोस्ट मोडिफायर। अर्को he wants to eat rice, वान्टभन्दा पछाडि आउने भर्ब के हुन्छ? टु हुन्छ, त्यसो भए टु it यो भयो, यो चाहिँ पोस्ट मोडिफायर भयो। अनि कहिलेकाहीँ पास्ट पार्टिसिपलभन्दा पछाडि इडी इडी फर्म, पास्ट पार्टिसिपलको इडी फर्म। त्यो इडी फर्म चाहिँ के हुन्छ त? केही भर्ब जस्तो have, get, C, here भन्दा पछाडि चाहिँ कहिलेकाहीँ पास्ट पार्टिसिपल फर्म आउँछ। जस्तो the house, they had the house painted, they had यो have verb हो, त्यसभन्दा पछाडि आउने पास्ट पार्टिसिपल भयो। उनीहरूले घर के गरे? पेन्ट गराए, रङ्गाए, रङ्गाउन लगाए। अब भर्ब फ्रेजको उदाहरण हेरौँ एउटा अलि लामो खालको। यो अक्जुलरी भर्ब जहिले पनि मेन भर्बभन्दा पहिला हुन्छ। यहाँ उदाहरणमा सैद्धान्तिक उदाहरण हो हुन चाहियो। जस्तो चारवटा अक्जुलरी भर्ब प्रयोग गरेको छ। पहिलोमा मोडल अक्जुलरी, दोस्रोमा पर्फेक्ट टेन्स have, तेस्रोमा प्रोग्रेसिभ अथवा कन्टिन्युअसको बी, अनि अर्को चौथोमा प्यासिभको बी, अनि बल्ल आयो मेन भर्ब। जस्तो यसको उदाहरण हेरौँ, should have been being played. अब यहाँ ठ्याक्क मिलिया छ टेन्स हेर्नुहोस्। मोडलभन्दा पछाडि बेस फर्म भनेको should have भयो, अनि ह्याभभन्दा पछाडि पास्ट पार्टिसिपल भनेको have been भयो, यो पर्फेक्ट टेन्स हो। अनि बी पछाडि आइएनजी प्रोग्रेसिभ भनेको यो बिन बिइङ भयो, अनि फेरि बी पछाडि पास्ट पार्टिसिपल भनेको बिइङ प्लेड, यो चाहिँ प्यासिभ। यो अर्डर चाहिँ एकदम निश्चित अर्डर हो, यो क्रम ठिक त्यस्तै हुन्छ। अब एकछिन अभ्यास गरी हेरौँ, भर्ब फ्रेज चिनेर हेरौँ। She has been working hard, यहाँ भर्ब फ्रेज कुन हो? They will go to Pokhara. I want to learn English. He got his hair cut. अब यहाँ एक नम्बरमा has been working यो भयो भर्ब फ्रेज, दुई नम्बरमा will go यो भयो, तिनमा want to learn यो चाहिँ पोस्ट मोडिफायर भयो, to learn होइन want पछाडि, अनि he got his hair cut यहाँ चाहिँ गेट पछाडि के हुन्छ? पास्ट पार्टिसिपल भनेको कट हो, कटको तिनटै रूपमा के हुन्छ त? कट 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 हुन्छ नि पास्ट पार्टिसिपल। अब संक्षेपमा हामीले के पढ्यौँ त? जस्तो भर्ब फ्रेज कसरी बनाएको हुन्छ? अक्जुलरी भर्ब प्री मोडिफायरको रूपमा, त्यसपछि मेन भर्ब हेडको रूपमा, अनि केही भर्ब टु आइएनजी पिपी लागेको भर्ब पोस्ट मोडिफायरको रूपमा। अनि हाम्रो गोल्डन फर्मुला बिर्सिनु हुँदैन, मोडल पछाडि बेस फर्म, have पछाडि पास्ट पार्टिसिपल, पर्फेक्ट टेन्समा बी पछाडि पास्ट पार्टिसिपल, प्यासिभ भोइसमा बी पछाडि आइएनजी कन्टिन्युस अथवा प्रोग्रेसिभ टेन्समा। अनि पोस्ट मोडिफायरको रूपमा के हुन्छ? टु प्लस भर्ब पनि हुन्छ, भर्बमा आइएनजी अनि इडी फर्म, छोटकरीमा टु आइएनजी पिपी, पिपी भनेको पास्ट पार्टिसिपल। ल, तपाईँहरू मेरो च्यानललाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र।